हम जाइছি भीतर में।
ल आमालाई धन्यवाद छैन केही भन्ने बात, हरियो काक्रो करम करम। लु ल ह्याप्पी मदर्स डे। जता मान्छेले के भन्छ के मतलब त नि, आफूलाई कम्फर्टेबल।
टक्क फुटाइदिउँ, टक्क फेभरेट हो।
हरियो मन पर हरियो। ह्याप्पी मदर्स डे साथीहरू, लास्ट नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो म चाहिँ जाँदैछु माइत। अहिले चाहिँ बजिसकेको छ 11। अनि यो बेलासम्म त अब धेरैजना हाम्रो साथीहरूले चाहिँ आमाको मुख पनि हेरिसक्नु भइसकेको होला। अब हजुरहरूलाई त थाहा छँदै नै छ मेरो उठाइ कुन बेला हुन्छ। सो म चाहिँ त्यही भएर ढिलो ढिलै जाँदैछु क्या। भन्नुहुन्छ भने गाइस होइन, कति यदि 3-4 दिन मात्र क्या, 3-4 दिनमा त मैले एक्सपल्स कुदाउँदाखेरि यो आफ्नै बाइक यस्तो यो केटाकेटीको खेलाउना जस्तो लाग्ने क्या। अब त्यो एक्सपल्समा त हामी हात पनि यहाँ राख्छौँ नि त, अब यसको त यहाँ तल भयो होइन। अब सिट पनि अग्लो, खुट्टा पनि कस्तो मुस्किलले भेट्न पर्थ्यो क्या खुट्टा होइन। अब यहाँ त मजाले खुट्टा भेटिन्छ नि, कस्तो मलाई बच्चाको खेलाउनामा चढेको जस्तो हुन्छ। योभन्दा अगाडिको राइडमा जाँदा पनि मलाई आफ्नो बाइक चढ्ने बेला त्यस्तै भएको थियो, आज पनि त्यस्तै भयो क्या। हेर्नुभयो आमाको मुख कसरी हेर्नुभयो?
कसरी हेर्नु, कस्तो कसरी हेर्नु भने
कसरी हेर्नुभयो भनेको क्या?
अब अरू बेला जसरी हेर्थेँ त्यसरी नै हेरेँ।
खै आज त के हो, मेरो आमाले त मलाई त नि होइन फोन पनि गर्नुहुन्न भने यहाँ फोनै गर्नु भएको छैन। यस्तो हुन्छ क्या साथीहरू, म खासमा यस्तो इन्ट्रेस्टेड व्यक्ति होइन, मलाई यस्तो बारेमा खासै वास्ता हुने मान्छे होइन। म चाहिँ एकदमै स्वतन्त्र भएको, एकदमै स्वतन्त्र पन्छी जस्तो व्यक्ति हो। मलाई यो झन् पहिला पहिला त भन्नुहुन्छ भने म उता काठमाडौँ बस्दाखेरि त एक्लै बस्थेँ नि त, त्यति बेला मलाई यो दसैँ तिहार मलाई कुनै पनि चाडबाडसँग मलाई मतलब थिएन क्या, बुझ्नु भएन। मलाई कुनै पनि यो चाडपर्वहरूसँग मेरो सम्बन्धै थिएन। मेरो सम्बन्ध बस कामसँग मात्र थियो क्या। काममा जाने, बेलुका आउने, भात खाने, सुत्ने, काममा जाने, त्यही एभ्री डेको मेरो रुटिन त्यही हुन्थ्यो। एक त त्यो क्याफेमा छुट्टी पनि हुँदैन थियो, जाने भात खाने सुत्ने, जाने भात खाने सुत्ने, काममा जाने भात खाने सुत्ने, त्यस्तो हुन्थ्यो। मलाई चाडपर्व केहीमा मतलब लाग्दैन थियो होइन। अनि यो मदर्स डेहरू मलाई केही म वास्तै लाग्दैन थियो। अनि पहिला पहिला चाहिँ मदर्स डेमा चाहिँ मेरो मम्मीले फोन गर्नुहुन्थ्यो क्या, आज पनि मलाई फोन गरिनस् त हुन्थ्यो होइन। अनि जब मैले बिहा गरेर गएँ नि तबदेखि चाहिँ मलाई हुन्छ यो चाडपर्वहरू एकदमै इन्ट्रेस्टिङ लाग्छ क्या, बुझ्नु भएन। दसैँमा अब माथिको घर जान्छु, यता तलको घर आउने, यताउता अरू अरू चाडपर्वमा अब बुढालाई लिएर होइन मासु खान आउने, त्यस्तो हुन्छ नि त होइन। अनि यो चाहिँ अहिले पोहोर पर 2-3 वर्ष जति भयो होला मैले यो मदर्स डे चाहिँ अलिकति हुन्छ नि मनदेखि इच्छा लाग्नु थालेको क्या, एउटा मानवता भएको, बुझ्नु भएन। सो त्यही भएर चाहिँ तर आज अब मम्मीलाई यो खै के हो, मम्मीले पनि बिर्सिनु भयो कि छोरी आउँदैन नै भन्ने भयो कि आउँछ नै भन्ने विश्वास भएर चाहिँ मलाई फोन नगरे हो कि के हो के हो साथीहरू, मैले नि केही बुझ्नै सकिनँ क्या। सो म चाहिँ घर नगइकन एकैचोटि कालाबजार चोकमा आएँ। अनि पुगुलीहरू पनि ठ्याक्कै आएर त के गर्न आएको भन् त, यिनीहरू चाहिँ त्यत्तिकै आएको अरे। अनि म आएपछि यहाँदेखि अनि मैले के सोचेको थिएँ भने योचोटि चाहिँ मम्मीलाई यसो हामी एउटा हुन्छ नि रसम मात्र गरौँ, केक सेक काटौँ, रमाइलो गरौँ, हाँसी रमाइलो मात्र गरौँ र योचोटि केही पनि त्यस्तो गिफ्टहरू चाहिँ नगर्नु पर्यो भनेर सोचेको थिएँ। अब यहाँ आइसकेपछि चाहिँ फेरि मनले कहाँ मान्छ साथीहरू, जे भए पनि छोरी पो त होइन त। त्यही भएर चाहिँ मेरो मम्मीको अल टाइम फेभरेट लिपस्टिक यो कलरमा होइन। अनि यो यस्तो मम्मीहरूलाई त यस्तो त मनपर्छ नि रङ होइन, नेल पलिस। अनि कस्तो यो चिम्टी चाहिँ कति राम्रो लाग्यो क्या, पुगुलले चुज गरेकी हो यो चाहिँ मम्मीको लागि। अरू के हौ, म त योचोटि केही आइडिया नि भएन, अनि त्यही भएर पनि खासै त्यस्तो केही पनि मैले यो गिफ्टै नगर्ने भनेर मैले त्यस्तो केही प्रिपेरेसन पनि गरिनँ क्या। अनि त्यही माथि फेरि योचोटि चाहिँ मेरो सासु माम पनि आउन भ्याउनु भएन, मैले हिजै कल गरेको थिएँ अनि आउनु नभ्याउनु हुने अरे। अनि त्यही भएर पनि यसो ल है आज मिठो मस्ती नखाउँ रमाइलो गरौँ भन्ने हिसाबले चाहिँ सोचेको थिएँ। तर अब यहाँ आइसकेपछि चाहिँ के के लिन मन लागिहाल्यो क्या। अँ कति राम्रो है त्यो दिनु त, त्यो यति मात्र गरिदिनु, यो चाहिँ यसो एउटा रसम विधि मात्र गर्ने क्या, यतिकै खाली हात के हेर्नु भन्ने कुरा हो साथीहरू होइन। अब मम्मीलाई के चाहिन्छ कसो चाहिन्छ, मम्मीलाई सरर बाइकमा हालेर चोक ल्याएर किनिदिइहाल्छु नि त होइन। त्यहाँ भरे फेरि अहिले बाला लगिदिउलाले फेरि मिल्दैन, अनि फेरि मिल्दैन पछि फेरि यता कुद उता कुद झ्याउ हुन्छ क्या। जाने आमा छोरी रमाइलो गर्ने, यसो आमाको मुख हेर्ने होइन। अनि त्यसपछि अब भरे मम्मीलाई सोध्ने के चाहिन्छ, म त फेरि सोधेर दिन मन लाग्छ क्या, बुझ्नु भएन। मेरो साथीहरूको बर्थडे आयो भने नि के दिनु भनेर म सोध्छु क्या, अनि अब के दिनु भनेपछि उनीहरूले यो दे त भन्दैन। चाहिँ केक छ साथीहरू होइन, टक्क अब आइपुग्यो नि त घरमा। मम्मी लु उठ्नु उठ्नु उठ्नु, लु छिटो छिटो छिटो। दुनियाँले मदर्स डे मनाएर भ्याइसक्यो, तपाईँको कस्तो भुइँमा सुतेका हो। म त के भनेर भुइँमा सुतेको होला नि साथीहरू, छक्क पर्नु।
सुत्ने ठाउँ पर बनाइदिएको मैले।
कहाँ ए वाउ, ए साथीहरू शीतल टाप्ने ठाउँ त दामी बनाउनु भएछ त। आहा, लु आउनु अब यहीँ मदर्स डे मनाऊँ होला नयाँ नयाँ बज्ने ठाउँमा। यहाँ कति 11-12 कति बज्ने बेला भइसक्यो, 11-12 बजिसक्यो होला। दुनियाँले यहाँ 12 बज्ने बेलासम्म दुनियाँले आमाको मुख हेरिसके, म भने भर्खर आउँदैछु साथीहरू। अब दुनियाँको यहाँ सबैको यहाँ मदर्स डे मनाइसके साथीहरू, आफ्नो आमा चाहिँ फोन पनि गर्दैनन्। ल साथीहरू जिन्दगीको गोरेटोमा आज त मैले कस्तो क्युटी पाई केक ल्याएको छु साथीहरू। हुन्छ नि त अब अरू टाइम त अब अरू अरू बेला त हामीले एकदमै के भन्छ त्यो जहिले नर्मल नर्मल केक त गरिरहेको हो, तर यो जोडी चाहिँ मैले टिकटक हेर्दा हेर्दै मलाई चाहिँ अलिकति हुन्छ नि एक्स्ट्रा खालको चाहिँ केक लिन मन लाग्यो योपालि चाहिँ। सो त्यही भएर चाहिँ मैले एक्स्ट्रावाला केक ल्याएको छु साथीहरू, मिनी केक। मैले के भन्छ मेरो सासु मामु पनि आउनुभएको भए चाहिँ, भ्याउनु भएको भए चाहिँ मैले ठुलैवाला केक ल्याउँथेँ, तर मेरो सासु मामु चाहिँ आउनु नभ्याएकोले गर्दाखेरि चाहिँ अब मम्मी र बोजूको लागि मात्र हो भनेर चाहिँ सानो केक ल्याएको छु, जुन चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। ड्यान ट्यान, कस्तो छ गाइस हेर्नु न यहाँ। तपाईँ हो, तपाईँ हो।
के के जाति पनि आएको नि अन्त, के के जाति पनि बनाएको होइन, बनाउनु
आयो शीतल त यहाँ शीतल हुँदो रहेछ, तर यहाँ नमनाम ल, जाम हामी भित्रै मनाम, यहाँ घाम पनि लाग्यो क्या मम्मी। जाम। सो यो केक चाहिँ यस्तो ब्युटिफुल केक चाहिँ मैले कहाँबाट ल्याएँ भने चाहिँ यसको कार्ड देख्न सक्नुहुन्छ, केक घर, यो चाहिँ धरानबाट मैले बोक्दै नै लिएर आएको होइन। अनि मैले पनि हेरेको थिइनँ, मैले पनि यहीँ आएर भर्खर हेरेँ क्या के गरेँ। मैले चाहिँ यो चाहिँ फोटो पठाएको थिएँ केकको, मलाई यस्तो खालको बनाइदिनु सानो केकमा, सानो वाला केकमा भनेको थिएँ। ठ्याक्कै जस्तो सोचेको थिएँ त्यस्तै बनाइ, आफूले सोचेको जस्तो भयो भने कस्तो दिल गार्डन गार्डन हुन्छ क्या साथीहरू, बुझ्नु भएन। अब चाहिँ हामी टक्क लाएर गर्नुपर्ने हुन्छ सेलिब्रेसन। सो यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक थाप्नु, अब अर्ग्यानिक मदर्स डे। यहाँबाट निकाल्नु त पर्यो नि त यसलाई डब्बुबाट त होइन, भरे डब्बाबाट निकाल्दा निकाल्दै घोप्टो पऱ्यो भने छैन। म यो समाइदिन्छु, तपाईँ यो समाउनु, म लाइटर बालिदिन्छु। उता उता फर्काउनु मलाई नि त डर लाग्छ नि त। अनि अस्ति के सबको के भयो, पाप भएन। अलि यता यहाँनिर ल्याउनु। ए हावा आयो नि त फेरि। ल है साथीहरू, कता हो कता, लु ल ह्याप्पी मदर्स डे साथीहरू, ल ह्याप्पी मदर्स डे। घुमाउनु घुमाउनु, ल काम बस साथीहरू, काम बो काम बो। ल लिनु अब तपाईँ जस्तै छुच्ची केटी यहाँ उभिरहेको देख्नुहुन्छ कि हुन्न?
कताबाट काटौँ यताबाट
ए जताबाट काटे नि भयो, मै खुवाइदिन्छु तपाईँलाई सुरुमा। ल ल ह्याप्पी मदर्स डे, पप्पै खानु है ल। ल यत्तिको चाहिँ खानुपर्ने हुन्छ है साथीहरू।
Thank you छोरी।
अब तपाईँ, अब मैले तपाईँको हेरेँ, अब तपाईँ तपाईँको मम्मीको हेर्नु। ल बोकेर जानु। बोजू बोजू फेरि सुत्नुलाई त हैरान छ फेरि बोजूको। आज अनि आमाको मुख हेर्ने दिन होइन त, थाहा छैन, थाहा छैन अरे त, बुलाकीमा लागेछ फेरि। काँक्रा खाँदै सुतिरहनु भएको थियो, काँक्राको दानो लागेछ बुलाकीमा, झर्दैन त बोजू।
झर्दैन त
सुपर ग्लु लाएर टाल्नु भयो कि क्या हो? निक्लेन त हौ, निक्ल्यो निक्ल्यो। अब के गर्नु त, अब मदर्स डे भनेर मात्र के मदर्सले मात्र खाएर हुन्छ त, अब फादर्सले पनि खानु पर्दैन भने। ल है ल, ह्याप्पी मदर्स डे।
आ गर्नु
राम्रो राम्रो, यत्तिको चाहिँ खुवाउनु पर्ने हुन्छ है। त फोटो हेर्नु ल, फोटो त बाङ्गै बनाइसक्नु भएछ बबीले। यहाँ सिधा टालिनु पर्यो। लु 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 भयो। यहाँ के लेखेको छ मम्मी पढेर सुनाइदिनु त।
खै यो खाना खाने अरे
साथीहरू अब खाना खाने कि चप्पल थियो, अब चप्पल चाहिँ मै खाएँ ल। त्यो के भन्छ धरानदेखि यहाँसम्म बाइकमा बोकेर आउँदा त्यो लन्ठ्याङ लन्ठ्याङ हल्लेर साइड साइडमा चाहिँ अलिकति केकको पाप भएछ, तर पनि केही छैन, हामीले चाहिँ सेलिब्रेसन गऱ्यौँ। अनि हाम्रो मम्मीलाई चाहिँ अब यसपालि केही गिफ्ट पनि छैन, गिफ्ट बिनाको जिन्दगी भयो त हौ मम्मी।
भइहाल्यो नि।
अहिले मम्मीलाई ल्याइदिएको छु नि, म खाली हात त कहाँ हेर्छु र, तपाईँको अल टाइम फेभरेट लिपस्टिक आउनु म लगाइदिइहाल्छु, आउनु। हाम्रो मम्मीलाई यस्तो मनपर्छ नि यो रङको लिपस्टिक पुरै छोडिदिनु। अलि वर आउनु, अलि वर। ल अब नयाँ गिफ्ट लगाइहाल्नुपर्छ क्या। ल ल हेर्नु त साथीहरू, हाम्रो मम्मीलाई जहिले पनि मनपर्ने भनेको डार्कमा क्या, यो मरुन कलरमा एकदमै डार्कवाला लिपस्टिक एकदमै मनपर्छ। सो अघि नै मैले हजुरहरूलाई लिने बेलै देखाइसकेको थिएँ।
यो रङको नेल पलिस मनपर्छ कि मन पर्दैन तपाईँलाई?
मलाई यो एकदम मेरो के अरे फेभरेट हो।
यी पोते पनि ल्याइदिएँ मैले यस्तो रङमा।
ओहो,
त्यही अब चिम्टी पनि टाँस्ने यहाँ लु। अनि त्यहाँ साथीहरू पोहोरको साल चाहिँ हामीले खतरा मदर्स डे मनाएको थियौँ नि, तर यस्तो पनि थियो नि त साथीहरू। पोहोर साल चाहिँ अब त्यो फर्स्ट एकदम मेरो लाइफकै फर्स्ट मदर्स डे मैले सेलिब्रेसन गरेको थिएँ। अनि फर्स्ट अलिकति बाबाले गर्न पर्ने हुन्छ होइन। अब ए अहिले त यो सेकेन्डचोटि भनेर चाहिँ अब आमा पुरानो हुने भन्ने कुरा होइन साथीहरू होइन। म भइन्जेलसम्म, म यो संसारमा भइन्जेलसम्म मेरो आमाको लागि एभ्री डे मदर्स डे बुझ्नु होइन, every day special day. So हामीले चाहिँ त्यो तरिकाले बुझ्न पर्ने हुन्छ। योचोटि मलाई के हो के हो, म त केही जाँगर सागर छैन, गर्मीले हो कि होइन। म पहिला पहिला मदर्स डे वैशाखमा हुन्थ्यो र
वैशाखमा त हुँदो रहेछ त, मलाई नि कहाँ थाहा थियो त।
के हो, म त भदौमा सोचेको क्या।
ओइ हिजो अस्ति टिकटकमा हेर्छु आमाको मुख हेर्ने औँसी 14 गते भयो नि त।
त्यही त, अनि मलाई थाहा थिएन।
अनि के अरे बाबाले चाहिँ औँसी अरे वैशाख के 14 गते अरे भन्छ क्या। म चाहिँ भन्छु होइन साउन हो कि भदौमा हो त भनेर।
म पनि भदौमा सोचिरहेको क्या। अनि सुन्नु साथीहरू, म चाहिँ नि पोहोर साल चाहिँ कस्तो थियो भने, पोहोर साल चाहिँ अब हामी एकदमै सबैजना थियौँ, सबैजना पहिलो आमाको मुख हेर्ने दिन एकदमै अलिकति स्पेसल तरिकाले मजाले मनाऊँ भन्ने हिसाबले पनि हामीले त्यही अनुसारले प्रिपरेसन गरेको थियौँ। अनि योचोटि चाहिँ अब यस्तै नै भयो होइन। फेरि योचोटि चाहिँ हेला गरेको भन्ने चाहिँ मिल्दैन यसलाई होइन। अब सधैँभरि समय परिस्थिति पनि एउटै रहँदैन, जसरी पनि हामी मान्छे चाहिँ खुसी हुन पर्यो, आमा छोरी चाहिँ मिल्न पर्यो, खुसी चाहिँ हुन पर्यो, त्यही हो मदर्स डे। के के हो कुरो?
त्यसै हो, म एकदम खुसी छु।
ए लिपस्टिक लाएर अरे ए साथीहरू त्यही होइन।
लिपस्टिक अनि काँटा अनि यहाँ के अरे के पो भन्छ ए यो लिपस्टिक भयो, यो चाहिँ नङ पलिस भयो।
अनि यस्तो साथीहरू पनि फेरि यस्तो हुन्छ क्या, भने अब कुर्ता सुरुवाल पनि कति कुर्ता सुरुवाल दिने होइन। अनि अब एक त अब मैले ल्याइदिएको पनि म अब गिफ्ट हो, अब गिफ्ट जस्तो कुरा त मन नपराउने कुरा हुँदैन। तर पनि अब मम्मीकै इच्छामा मम्मीले केही लिनुहुन्छ भने मम्मीकै इच्छामा लगेर ल्याऊँ भन्ने कुरा भएर पनि मैले त्यस्तो फाल्टु केही प्रिपेरेसनहरू चाहिँ नगरेको होइन। अब बोजूकै कुरा गऱ्यौँ, पोहोरको साल थोरै गाली खाएको होइन नि मम्मी। बोजूलाई चाहिँ किन छुट्याएको सबैले तिमीहरूले एउटै लुगालाई। अझ मेरो त आज केही प्लान पनि सोचिरहेको थिएँ भने अब हाम्रो पोहोर सालकै सेम सेम लुगा छ नि त आमा छोरी सबैजनाको, अनि त्यही लुगा लगाएर गर्ने कि भने गर्मीले पापै भइसक्यो होइन। अनि के छ र जिन्दगीमा त्यो एकदमै सजाएर एकदमै डेकोरेसन हानेर मात्र चाहिँ त्यो खुसियाली मिल्छ भन्ने होइन। त्यो भनेको बस आँखाको झलक मात्र हो, त्यो भनेको एउटा देखाउनको लागि मात्र हो, जुन चाहिँ म त्यो देखावटी चाहिँ गर्न सक्दिनँ। हाम्रो यस्तै नै थियो, हामीले यस्तै नै गऱ्यौँ, हाम्रो खुसी हुनु सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि मलाई चाहिँ अहिले भोक पनि लागिरहेको छ, म भोक भोक आइरहेको छु धरानबाट। मलाई किन फोन गर, पहिला म काठमाडौँमा एक्लै बस्दाखेरि साथीहरू होइन, अनि मदर्स डेहरू मलाई केही मतलब लाग्दैन थियो।
भात त भात।
म मेरो त्यो नेचरको मान्छे म होइन, थिइनँ होइन। तर समय अनुसार चाहिँ बिस्तारै बिस्तारै हामीले पनि सिक्दै जानुपर्ने हुन्छ, जुन चाहिँ मैले अहिले सिकि नै रहेको छु होइन। अझै पनि म सिक्ने फेसमै छु होइन। त्यतिखेर चाहिँ म काठमाडौँमा हुँदाखेरि चाहिँ आज मदर्स डेमा पनि तैँले मलाई फोन गर्नुहोस्, एकदम कहिले फोन गर्ने मान्छे पनि थिइनँ होइन मम्मी।
अनि तँ कहाँ कहाँ राइड जाँदाखेरि त कहिले फोन गर्दैन।
म गर्दिनँ क्या साथीहरू, खोइ किन हो। तर खासमा त्यो बेहोरा चाहिँ खासै गतिलो चाहिँ होइन कि, तर पनि हुन्छ नि मान्छेहरूको एउटा नेचर व्यवहार त्यो हुँदो रहेछ क्या। म मम्मीलाई मात्र होइन, इभन मैले भाइरसलाई पनि कल गर्दिनँ क्या। मलाई भाइरसले कल गर्नु भएन गएर ठिक छ होइन। आफै त त्यो अब राइडहरू गएको बेला आफै थाकिरहेको हुन्छ, आफ्नो यता भिडियोको सुरताल अब यता त्यता।
मैले गरेँ भने उठाउने हो, नत्र भने छैन। अनि म पनि यहाँ घुम्नु गएको त भन्छु, नगरेको हिजो अस्ति त।
अनि यसो सोचिरहेको थिएँ क्या, मदर्स डेमा त गर्नुहुन्छ होला एकचोटि, खोइ कुन साल पो होइन, आज यस्तो मदर्स डेको बेला नि मलाई फोन गरेनस् त भन्नुभएको थियो। अनि मलाई त्यस्तो केही त्यो टाइममा चासै थिएन। अनि भर्खर त मैले 2 साल त हुन थाल्यो नि मदर्स डेहरू यो गर्न थालेको भनौँ न। अब सबैले गरिरहेछन्, हामीले पनि गरौँ, किनकि हाम्रो पनि त आमा छन् होइन, आमालाई पनि खुसी बनाऊँ भन्ने तरिका हो। सो त्यो पोहोर साल चाहिँ अनि बोजूलाई चाहिँ छुट्यायो भन्ने एकदमै कुरा थियो। त्यो छुट्याउने गर्ने भन्ने त्यस्तो केही नै हुँदैन साथीहरू। त्यो तपाईँहरूलाई देखाएर अब यस्तो हुन्छ क्या फेरि, तपाईँहरूलाई यो क्यामेरामा देखाएर दियो भने पनि आम्मामा देखाइ गरी भन्ने हुन्छ, क्यामेरामा देखाएन भने नि कति खालकी त्यसले त गरिन त्यसले दिएन भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ मलाई जसुकैले जेसुकै भनौँ, म त्यस्तो साह्रो त्यो सोच्न मैले छोडिदिइसकेँ। बस आफ्नो जिन्दगीमा आफू खुसी हुनुपर्छ, आफूलाई के गर्दा कम्फर्टेबल, के गर्दा खुसी हुन्छ, म चाहिँ आजकल त्यस्तो सोच्छु क्या। सो त्यही साथीहरू हाम्रो मदर्स डे चाहिँ यस्तै भयो। हजुरहरूलाई स्पेसली केक चाहिँ कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनु होला। कहाँ गयो केकको कार्ड, मैले फेरि कहाँ राखेँ। यदि हजुरहरूलाई पनि यहाँ चाहिँ धरानबाट चाहिँ केकहरू अर्डर गर्नु सक्नुहुन्छ है। केक घर धरान छ होइन त, उहाँहरूले चाहिँ यो केक चाहिँ फेरि उहाँहरूको सप छैन, दोकान छैन, बेकरी छैन, उहाँहरूले चाहिँ यो केक चाहिँ होममेड घरमै बनाउनुहुन्छ। यदि हजुरहरूले अर्डर दिनुभयो भने चाहिँ उहाँहरूले चाहिँ घरबाटै चाहिँ बनाएर चाहिँ डेलिभरी गरिदिनु हुने रहेछ साथीहरू। सो मैले चाहिँ उहाँकोबाट फर्स्ट टाइम आएको, तर केक चाहिँ एकदमै मिठो थियो। अनि अझ खुसी लागेको कुरा त मैले जस्तो भने त्यही खालको केक बनेको रहेछ। म एकदमै धेरै खुसी छु। मलाई अब भात दिनु हामी, भोक लागिरहेछ। यस्तै हो मदर्स डे। मम्मी केही चाहिएको हो र? म फेरि सोध्न मन लाग्छ क्या साथीहरू, मलाई आफै बुझ्न आउँदैन क्या, बुझ्नु भएन।
ठाडो बस्नु नि, ठाडो हौ। निन्दा गरे चाँडै एक मुठ आदि खायो अनि निन्दा गरेर
मम्मी केही किन्ने हो र? यही मदर्स डे को उपलक्ष्यमा यही बहानामा केही किन्ने भयो भन्नु छैन? केही किन्नु पर्ने छैन केही?
किन्नु पर्ने छ नि हो, शिरदेखि पुच्छरसम्म।
राम राम, केही किन्ने त भन्नु न त। सक्ने छ, सक्ने चिज हो भने त म किनिदिन्छु क्यारे मदर्स डे को उपलक्ष्यमा।
मलाई त कुर्तै किन्ने हो।
राम राम हो। मैले चाहिँ के सोचेँ भने साथीहरू, मैले अघि नै पनि सोचिरहेको थिएँ म कुर्ता लगिदिउँ कि भनेर सोचिरहेको थिएँ, तर फेरि के सोचेँ भने ए जहिले पनि मैले कुर्तै मात्र किनिदिरहेको हुन्छु। अनि मतलब अब यस्तै स्पेसल डेहरूमा त स्पेसल डे भइहाल्यो, त्यो अरू बेला स्पेसल डे नहुँदा नि सपिङ तपिङ गर्दा नि कुर्तै किनिरहेको हुन्छ नि मम्मीले। अनि ए कति कुर्ता हुन्छ, अब त केही फाल्टो एक्स्ट्रा लिन मन होला, बरु मम्मीलाई सोधेर लिन्छु भनेर सोचेको थिएँ। लास्टमा यता गएर उता गएर कुर्तै, त्यही क्या। अब म जान्छु नि होटलतिर खाजा खान, अनि
नदिने यस्तो किन्दैन त, मलाई टी सर्ट र तल सुरुवाल किन्दैन त
हाम्रो मम्मीलाई कस्तो देख्छ होला है साथीहरू, मैले कहिले पनि त्यस्तो लगाएको देखेको छैन। पहिला पहिला त पेन पो लाउनुहुन्थ्यो त विदेशबाट भर्खर आएको बेला, मलाई त कति लाताक्थ्यो कस्तो, मतलब त कहिले नदेखेर होला त्यो एक्कासी त पाइन्टमा देख्दा कस्तो फन्नी लाग्ने क्या, बुझ्नु भएन। ल कुर्ता किन्ने विचार गर्नुभएको छ। अब भरेतिर चाहिँ अलिक शीतल शीतल भएपछि चाहिँ मम्मीलाई लिएर जानुपर्ने हुन्छ कुर्ता सुर्ता किन्नको लागि। मैले अघि नै त्यो चोकमा पनि देखाएको थिएँ कुर्ता, तर पनि अब केही मम्मीलाई फाल्टु केही एक्स्ट्रा छ कि भनेर चाहिँ मैले नलिकन आएको थिएँ क्या खासमा, बुझ्नु भएन। सो लास्टमा चाहिँ मम्मीलाई चाहिएको त्यही नै रहेछ। फेरि बोजूलाई चाहिँ किन दिएन भन्नुहुन्छ होला, बोजूको यति धेरै छ, अब हजुरहरूले पनि देखिरहनु भएको छ। अनि स्पेसल त मैले पनि कति धेरै किनेर ल्याइदिइ नै राखेको हुन्छु। अब चौबन्दीहरू सिलाइदिन्छु, लुङ्गीहरू किनिदिन्छु। अझ त्यही माथि अब कति धेरै हाम्रो शुभचिन्तकहरू बोजूलाई स्पेसली भेट्न आउनुहुन्छ, उहाँहरूले पनि कति धेरै लुङ्गीहरू ल्याइदिनुहुन्छ नि त।
बोजूको लुङ्गी कतिवटा छ थाहा छ?
कतिवटा।
10वटा छ। अनि बोजू कहाँ जाँदाखेरि लाउनु 10वटा लुङ्गी?
अनि साथीहरू हो, त्यही भएर पनि बोजूको लागि चाहिँ हामीले हतपति लिइदिनौँ क्या, एकदम बेसी छ नि त। अनि उहाँलाई त्यो नै इन अफ हुन्छ साथीहरू। अनि अब त्योभन्दा बाँकी उपरान्त त बोजूलाई चाहिने चिजहरू त हामीले नगर्ने भन्ने कुरा हुँदैन, गर्ने रहेछौँ होइन। तर सबै कुरा चाहिँ क्यामेरामा देखाउँदा मात्र चाहिँ गरेको हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो त्यही हो, मम्मीले चाहिँ मेरो यहाँ खानाको व्यवस्था गर्दै हुनुहुन्छ। के को मासु पकाउनु भएको र
सुँगुरको मासु
ज्वाइँले? अनि के हो, अनि आज त पापै गर्नुभएछ त। अनि अरू बेला त सुँगुरको मासु पाक्ने बित्तिकै
यो हिजै ल्याएको मासु हो क्या। अनि
हेर त जय, तिमीलाई पक्षपात भयो है। म सुँगुरको मासु पाक्दा नि ससुरालीमा तिमीलाई इन्भाइट गरिएर के हो, तिमीले के गलत काम गर्यौ भन। अन्त त्यही हो साथीहरू होइन, अब पोहोर साल चाहिँ हामी कति धेरैजना यहाँनिर मजाले बसेर सेलिब्रेसन गरेको थियौँ नि त मदर्स डे। अनि यो चाहिँ मेरो सासु मम्मी पनि आउनु भएन, अनि तर पनि म उहाँलाई पनि सम्झिरहेको छु। अब कहिले आउनुहुन्छ, भेटघाट त भइ नै रहन्छ साथीहरू। सो त्यही हो, अब चाहिँ म खाना खान्छु ल। मजाले यहाँनिर चाहिँ मासु भात खाँदैछु साथीहरू। बोजू कतिखेरदेखि बाहिर बस्नुभएको? निन्द्रा लागेछ बोजूलाई। बोजू सुत्ने
हिजो त दिउँसोभरि बस्नु,
सुत्ने, निन्द्रा लागेको भन्नुपर्छ नि त नि। लगिदिनु भित्र सुताइदिनु। निन्द्रा लागेको पनि भन्नुहुन्न नि, निन झुल्दै बस्नु हुँदो रहेछ क्या will चेयरमा।
हिजो त नि दिउँसैभरि बसेको नि, एकैचोटि बेलुका भात खाएर मात्रै भित्र पस्यो।
ए हो, ल ल सुताइदिनु। धेरै भयो ह्याङ नगर न ल्याङ।
छोरा लाङ ताङ।
आजकल त ओभर ब्युटिफुल भएको छ त हौ। मार साथीहरू, मार मलाई, नगर न ल्याङ, म हिँडेको क्या उता। तिमी यस्तै गर्छौ मलाई, तिमीलाई मेरो माया लाग्दैन।
मलाई टिकटक बनाउन काली
म लड्छु क्या, म बाइकबाट लड्छु फेरि। टिकटक बनाउने मसँग?
के को टिकटक बनाएको?
कुन गीतमा टिकटक बनाउने? म जान्छु, मलाई छोड न प्लिज। ओइ लड्छ, बाइक लड्छ। गएकोमा बाई।
भाइ यहाँ ल्याउन।
के ल्याउनु? 20 रुपियाँको के गर्छ? रक्सी गनाइरहेको छ, दिन्छु 20 रुपियाँ। के गर्ने 20 रुपियाँ?
तेरो टक्क फुटाइदिन्छ के ताल्नु, ए टक्क फुटाइदिउँ, ए ढक्क फुटाइदिउँ, डिस्को डान्सर।
किन चाहियो हौ पैसा? अस्ति त कपाल सपाल बाटेर ब्युटिफुल भएको थियो त, आज त गर्मी भएन।
ए यहाँ सुतेको छु।
छोरा म जान्छु, मलाई ल्याङ नगर। Why you doing to me ल्याङ ल्याङ?
लाङ लाङ टुङटाङ Why
Why? नै जाइছি छोरा, हम जाइছি।
ल्याउ ल्याउ।
के ल्याउनु हौ?
किन किन भन नि त, रक्सी खान त दिन्न मैले। के गर्नु,
बिरी
बिडी खाने?
तो कोई मांगे छली।
ल ल। साथीहरू, हामीले यो के भन्छ मदर्स डेको उपलक्ष्यमा चाहिँ हामीले आज आमा छोरीले एउटा टिकटक बनायौँ साथीहरू। कुन गीत फेरि गीत पनि ठ्याक्कै मिल्ने क्या, आमालाई धन्यवाद छैन केही भन्ने बात, मक्केबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। यही गीत टिकटक बनाएको नि त हामीले। सो अनि अब मम्मीले चाहिँ अघि कुर्ता किन्ने भन्नुभएको थियो नि त, सो त्यही भएर चाहिँ मम्मीको रोजाइमा कुर्ता अनि चुरा पनि किन्ने होला नि त, के के हो के छ?
छ
छ अर्को नकिन्ने? हेर्नु है, किनिदिन्छु भनेको बेला आफै भनिहाल्ने, नत्र त फेरि पर गए चाहिँ के हो के हो साथीहरू भन्ने चाहिँ यहाँ कुरा गम्भीर छ।
अहिले पर जाउँ न अनि।
सो त्यही मम्मीको लागि चाहिँ अलिकति त्यहाँ कुर्ता सुर्ता हेर्नलाई चाहिँ निक्लिन आँटेको। अनि कस्तो आज त हेर्नु न घामै छैन, ऊ घामै त्यो मरन चाहिँ आएको घाम छ, त्यही पनि कस्तो गर्मी भइरहेछ क्या, बुझ्नु भएन, मौसमै गर्मी छ। हरियो मन पर्यो हरियो, मलाई त ऊ त्यो पिङ्क कलरको नि कस्तो राम्रो लाग्यो, यो पिङ्क कलरको फुलबुट्टे क्या। के हो कुरो चाहिँ
कस्तो उज्जर भएन नि।
कस्तो उज्जर भनेको चाहिँ, कस्तो उज्जर भनेको चाहिँ
उद्धार भनेको अलिक सुहाएन कि भन्ने खालको कुरो हो।
सुहाएन के भन्ने कुरो खै मलाई फेरि थाहा हुँदैन साथीहरू, अरू बाँकी कुरा भएको भए थाहा हुन्थ्यो मलाई।
ल यता हेर्नु, एउटा कलर दिन्छु ल तपाईँको।
फेरि यो के भन्छ कुर्ता सुरुवालको बारेमा चाहिँ मलाई केही पनि थाहा हुन्न क्या। उज्यालो आयो त नि, उज्यालो झलल।
यो लगाएर आउनु
यो पनि कलर त राम्रो हो, एकदम उज्यालो कलर, यसले पनि राम्रो देखिरहेछ तपाईँलाई। यो रङ यस्तो मन पर्दैन?
यो पनि ट्राई गर्नु।
खोइ गरौँ न त, अब आएको बेलामा सबै लगाएर आएर जाउँ न।
आएको बेला लाएर पो जाउँ। यही एउटा मात्र
ऊ त्यो टी सर्ट हेर्नु पर्यो एउटा।
ए टी सर्ट लाउने, आजको दिनमा आएर टी सर्ट लाउने। मैले पनि भर्खरै एउटा टी सर्ट लाएँ, मलाई यो टी सर्टको प्रिन्ट मन पर्यो क्या, त्यही भएर मैले त अहिले नै लगाइसकेँ। यसको ब्याक साइडको प्रिन्ट पनि दामी छ, अगाडि पनि यत्रो ठुल्ठुलो प्रिन्ट भएको राम्रो लाग्छ नि त, त्यही भएर लगाइहालेँ। मक्केबारी दर्याम दर्याम मन पर्यो नि होइन, मोज भयो मोज। ला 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 ला, अब के गर्नु फेरि मलाई किनिदिएपछि यो शिरदेखि पुच्छरसम्म किनिदिन मन लाग्ने क्या।
मज भयो
अब कुर्ता भयो, अब चप्पल पनि त चाहियो जस्तो लाग्छ क्या साथीहरू, बुझ्नु भएन। कमान कमान, त्यत्रो बेर बटारेर बटारेर लास्टमा चाहिँ यो चुज गर्नुभयो, यो वाला लिन पर्ने हुन्छ अब हामीले लिनु। यो चाहिँ फेरि पिटिक्क मन परेन अरे क्या यो, यसको मलाई के मन परेन मम तपाईँलाई, यसको डिजाइन स्टाइल कि कलर?
कलरै मन परेन।
हाम्रो ममलाई फेरि अघि अब त लिइहाल्नु भएन, यस्तै हुन्छ। मतलब यो हाम्रो ममलाई मात्र होइन कि मलाई पनि अरू बेला त्यस्तै हुन्छ क्या। अब जस्तै हामी एउटा दोकानमा सामान लिन्छौँ, अनि त्यसपछि फेरि अब हिँड्दा हिँड्दै अर्को दोकानमा छ नि, पछि फेरि हामीलाई रिग्रेट हुन्छ क्या, थुक्का यहाँ थियो रहेछ नि लिइहाले टाइपको हुन्छ क्या। अनि हाम्रो ममलाई पनि त्यस्तो हुँदो रहेछ, अब त्यो लिइहाल्नु भयो होइन, अनि यहाँ आएर चाहिँ त्यो देखेर मन खिन्न पार्नुहुन्छ क्या। अनि लिने भयो लिन्न त भनेको, अनि पुरा छिरेर चाहिँ अहिले खाँदै हुनुहुन्छ। फेरि हाम्रो मम्मीलाई जहिले पनि यही रङ मात्र मन पर्दो रहेछ क्या, यही रङ यताउता गरेर लास्टमा त्यही रङमा आँखा गइहाल्दो रहेछ। अनि अब लुना त लुक भने अनि छिराइदियो फेरि, अब ठिकै छ होइन। अब यो चाहिँ लिन आँट्नु भएको, बाहिरको चाहिँ मन परेन
पछाडि बाँध्ने रहेछ त त्यहाँ।
के भयो त अनि त्यो बान्ने भएर निकालिदियो भइगयो त। अनि यो भन्दा त त्यो राम्रो नि उज्यालो, तर यसमा चाहिँ बेसी सेतो होइन। त्यो मनपर्छ भने फेरि त्यही ठिक नि, फेरि मैले भनेर त कहाँ हुन्छ त हौ, तपाईँ त फेरि यो मन त बोल्ने मम्मी र म सेम क्या, त्यो नाइ भन्नै नसक्ने क्या। मलाई त के भएको भएको म त गर्मीले माते जस्तो लाग्छ साथीहरू, जता बस्यो त्यतै उतानो फर्किनु मात्र मन लाग्छ। यहाँ दोकानमा अब मम्मी उता हेर्दै हुनुहुन्छ, म यता झिनिनी फिनिनी भएको जस्तो हुन्छ, कस्तो मतमा त के भएको भएको वात आउला आउला जस्तो, निन्द्रा लाग्ला लाग्ला जस्तो, के भएको के भएको बुझ्नै गाह्रो भयो। आमा छोरी चाहिँ पुरा सपिङ हानेर आइयो साथीहरू, लास्टमा बुवा घरै आउनु भएको रहेन रहेछ, अनि ताला ताला लागिरहेछ। अब हामी भित्र कसरी जाने त होइन साथीहरू। त्यो किन त्यहाँ अल्छीको, कसरी अल्छियो,
कहाँबाट छिरो गले
कस्तो बिजोग हौ त्यसको, फेरि कहाँ अल्छेको हेर्नु न त्यहाँ।
कहाँ हो? ए आउन यहाँ घरमा,
जे गर्छु तिम्रै निम्ति, जान्छु म तिम्रै पछि, कत्रो कत्रो यो करेला फलेको
यहाँ झुलो लुजा।
गयो। के गर्नु साथीहरू, अब भित्र जाउँ भने हामी गेट बाहिरबाट थुनिएका छौँ साथीहरू होइन, चाबी छैन, अब बिसाउनु पर्ने हुन्छ। कस्तो हरियाली शीतल छ मेरो घर छेउछाउमा, देख्न सक्नुहुन्छ। अहिले त सबै मकैहरू फलेर यो के भन्छ मकैहरू ठुल्ठुलो बोट भएर पनि पुरा शीतल छ, हावाहरू सरर छ, बेसी घरहरू छैन, बेसी हल्ला हुँदैन, एकदमै पिसफुलवाला जग्गामा छ हाम्रो घर चाहिँ होइन। अनि त्यही साथीहरू, अनि के आज मदर्स डेमा के कस्तो भयो त म्याम हजुरलाई?
मलाई त आज त एकदम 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 मनदेखि नै उकुस मुकुस भएर आएको छ आज।
के भयो भयो,
ल
खै के खै के।
त्यो साथीहरू अन्त अब खासै सपिङ गर्नु त जरुरी त छैन, अरू बेला त नर्मल दिनहरूमा पनि अब के के मम्मीलाई अब चाहिएपछि हामीले किनिदिनु त किनिदिनै रहेका हुन्छौँ, तर पनि एउटा यो स्पेसल डेमा किनिदिएको चाहिँ अलिकति अलग्गै हुन्छ क्या, त्यसको हुन्छ नि महत्त्व नै अलग हुने क्या। कुनै स्पेसल डेमा चाहिँ सानो कुरा केही गऱ्यो भने नि त्यसको चाहिँ फाल्टै महत्त्व हुने, अलिक बेसी महत्त्व हुने त्यस्तो हुन्छ नि त। अनि जे होस् अब मम्मीले त्यो अघि मैले भनिनँ त्यो बाटोमा आउँदा आउँदै त्यो रिग्रेट भयो होला। अनि त्यो अर्को कुर्ता हेर्नु, कुर्ताको सट्टामा सुरुवाल भेष किनेर सुरुवाल भेष लाउने, अब आमामामा कस्तो देखिन्छ होला है। हाम्रो मम्मीलाई एक दिन पेन लाएर घुमाउनु पर्छ जस्तो मलाई विचार लागिरहेछ क्या।
म पनि सोच्दैछु क्या, पेन्ट र भेष लाएर इटरी चाहिँ घुम्नु जानु पर्ला भनेर सोचिरहेको छु क्या।
आमामामा, लु त्यो त्यहाँसम्म चाहिँ नसोचौँ है मम्मी, मान्छेले के भन्छ, तर मान्छेले के भन्छ के मतलब त नि, आफूलाई कम्फर्टेबल के हुन्छ त्यो हो।
होइन
तर पनि अब यस्तो त मम्मीले पहिलादेखि लगाइरहेको भए त्यो लाउँदा नि केही हुन्न थियो कि, तर अब कस्तो मम्मीलाई नै अप्ठ्यारो लाग्छ होला, लाग्दैन तपाईँलाई अप्ठ्यारो कि लाउन मन छ, लाउनु मन छ भने म त किनेर हिँडाइन्छु।
त्यहाँ अब कमसेकम 60-70 वर्ष चाहिँ पुगोस् न अनि चाहिँ लाउने क्या पेन्ट भेष।
ल ल साथी 60-70 वर्ष पुगेपछि लाउने अरे ल। तपाईँहरूले चाहिँ के कस्तो मदर्स डे मनाउनु भयो? म त मान्छेहरूको हेर्छु सोसियल मिडियामा एकदमै भव्य तव्य मनाउनुहुन्छ होइन, तर मलाई चाहिँ कस्तो लाग्छ भने आफूले त आफ्नो इच्छा अनुसार त जे गर्दा नि भयो होइन, सक्नेले त झन् आगै बालेर गरे पनि भयो, मतलब आगो बाल्नुको मतलब त्यो आगो बाल्नु चाहिँ होइन कि, मतलब एकदम खतरा सेलिब्रेसन हान्ने नि भयो, नसक्नेले त्यही अनुसारले यसो होइन, त्यही अनुसारले जस्तो तसो हुन्छ गर्ने हो होइन। अब मैले नि भव्य गर्नु त नसक्ने त होइन, जस्तो तसो गरेर पनि सक्न त सकिन्छ, तर मलाई त्यस्तो कुराहरूमा खासै इन्ट्रेस्ट लाग्दैन क्या त्यो होइन मम्मी। के ताम झाम दुनियाँ दिवाना के गर्नु, आखिरमा जे जस्तो गरे नि खानै हो लाउनै हो होइन।
त्यही खानु र लाउनु जस्तो ठुलो के हो र होइन।
अनि तर मलाई खुसी चाहिँ के, म चाहिँ के चिज सम्झेर खुसी हुन्छु भने यो आमाको मुख हेर्ने दिनमा आमासँगै छु, आमा साथमा हुनुहुन्छ नि त, त्यही कुरालाई चाहिँ म बढी उ गरिरहेको छु क्या, त्यसलाई चाहिँ मैले एकदमै खुसियालीको रूपमा लिइरहेको छु साथीहरू, बुझ्नु भएन। फाइनली आइपुग्नु भयो हाम्रो पाप भएर त्यो आमा छोरीको यहाँ बाटोमा बसेर होइन। ल सम्पत्ति चाहिँ बोकौँ होला है कि के हो कुरो।
कुरै हुँदैन।
मम्मी के अरे मम्मी त सुरुवाल र भेष किनेर आछन्, पेन किन्ने अरे। अब कुर्ता सुरुमा चाहिँ एउटा दोकानमा कुर्ता किन्नु भएन, अनि आउँदा आउँदै बाटोमा अर्को कुर्ता देखियो है, थुक्का केही बेकार त्यहाँ किनेछु भन्ने भयो होला, अर्को राम्रो लागेर भरे कुर्ता किनेर झिरेको अरे भेष पो किनेर निक्लिन्छ नि त। राम्रो राम्रो यसरी चाहिँ बेला बेला पोल सार्नुपर्ने हुन्छ साथीहरू, मजा आउँछ क्या। शिव गयो फेरि हो त्यसै
ए यहाँ पनि छ
मक्केबारी दरेम दरेम अब लाएर त कहाँ जाने होला नि लाउन। मम्मीले आफै छान्नु भएको है।
यो एउटा भयो, अनि यो यसले दुईटा भयो। अब यता पनि निकाल्नु पर्यो। यो भयो एउटा, यो भयो कुर्ता, यो भयो सुरुवाल,
सुरुवाल त कति राम्रो रहेछ नि सल।
यो भयो सल। सल नरम रहेछ क्या। ए यहाँ पनि पो छ त साँची त। यी
ए बिर्सिरहेको बा, कस्तो यी भन्दै यहाँ देखाएको हौ। आम्मामामामामा हेर्नु त तपाईँलाई सान देखाउनु भएको मम्मीले।
यी अर्को पनि यी यी
ल राम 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 आमामामामामा ल अब त दिल गार्डन गार्डन भयो होला होइन।
यी लु गार्डन गार्डन भयो।
ल ल ल ए
यहाँ पनि छ। अब यो चाहिँ यहीँ हाल्नु पर्ला।
लु ल बेला भयो साथीहरू खाना खाने, रात परिसक्यो।
लु हाम जाइছি भित्रमा।
अझ फेरि रात परेको बेलामा मेकअप गरेर बसेछु। छोरी मान्छेको जलवा हो, जलवा छोरी मान्छेको भन्दा पनि मेरै जलवा हो होइन। आज त अनि मदर्स डे भएर मम्मीको त के हो झलल
म त खुसीले गद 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 भइराखेको छु।
टिका पनि होइन, टिका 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 बाङ्गो न बाङ्गो।
हो,
यस्तै हो।
यस्तै हो। ए अनि के भन्छ बहिनीले नि मुख हेरे, मैले नि मुख हेरेँ होइन। मेरो पालोमा मेरो छोराछोरीहरूले चाहिँ कसरी मुख हेर्छ होला क्या?
यस्तो यता सुन्न, यस्तो के अरे सबैजना के अरे अलिक के अरे यो औँसीमा चाहिँ नि मुख हेर्न आउँदा चाहिँ छोरीहरू चाहिँ धेर त होइन, गोडा दसैँवटा चाहिँ जन्माउनु पर्ने रहेछ क्या।
गोरा दसैँ त्यो भनेको दसवटा होइन,
10वटा जति छोराछोरी जन्माउनु पर्छ अरे यो औँसीमा। अनि त्यही औँसी आउँदा मात्रै त रमाइलो होला नि, पाल्नु हुर्काउनु चाहिँ कहाँसम्म पर्छ थाहा छैन होइन। कुखुराको मासुसँग घिरौला साथीहरू, म घिरौला पिटिक्क नखाने मान्छेलाई घिरौला खान परेको छ। तर यो कति भयो अहिले त त्यो सिजनमा त हामी घिरौला देख्नु त कति रिस उठ्छ।
अलिक दिनमा बोट काट्नु पर्ने हुन्छ।
त्यो घिरौला फल्ने बेला त मलाई त म त आफ्नो घरको मात्र होइन कि म त छिमेकीको घरको धरी गएर म बोर्छ चुटाइन्छु भने यसो हुन्छ क्या। अब आफ्नो घरमा त चुटाइहाल्यो, फलेन, छिमेकतिर फल भन्दा दिन्छन् नि त। अब गाउँघरतिर त यताउता साटो बाटो गर्दैन। ए मेरोमा घिरौला फलेर त लानु भन्दा आम्मा त्यो सिजनमा चाहिँ बेसी खाएर न्याक न्याक घाँटीसम्म हुन्छ क्या। अहिले त यो कति टाइम भयो नि त घिरौला नखाएको, धेरै पछि खाँदा त मिठो मिठो हुने रहेछ क्या।
यो भर्खर बजारमा निस्केको छ नि त।
कहिले कहिले किनेर ल्याउनु भएको? राम राम हेर्नु त।
अब होइन पछाडि रोपिसक्नु भएको छ मम्मी, म त यहाँ अगाडि बोट नदेखेको छैन होला भन्दै थिएँ।
अनि हो, अनि घरमा फल्दा कस्तो पाप हुन्छ त, अहिले चाहिँ किनेर खान परिरहेछ। र त्यो धेरै पछि बादमा खाँदा चाहिँ मिठो चाहिँ मिठो हुँदो रहेछ। र मेरो माइतमा त मेरो चाहिँ एकदम प्रिन्सेस ट्रिटमेन्ट हुन्छ साथीहरू होइन, पाउँछु मैले प्रिन्सेस ट्रिटमेन्ट, मलाई सबै प्रिन्सेस ट्रिटमेन्ट दिन्छन्। छैन सबैजना आनन्द बसेको छ, मलाई सबैभन्दा सुरुमा भात किन दिया हो, ठिकै छ खाइदिन्छु म त दिएपछि होइन।